आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हेलो किसान मार्फत यहाँहरूमाझ हामी नियमित यसै समयमा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। कृषि क्षेत्रको विभिन्न विषयवस्तु सँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित विज्ञ एवं सरोकारवाला मार्फत हामी सम्बोधन र समाधान दिँदै आइरहेका छौँ। कृषि क्षेत्रको विभिन्न विषयवस्तु समेट्ने क्रममा आजको श्रृङ्खलामा भने हामी तरकारीको राजा एवं नेपालको प्रमुख खाद्य बाली मध्ये एक आलु र आलुको खेती प्रविधि, नेपालमा प्रचलित आलुका जातहरू सँगै आलुमा रहेका विभिन्न समस्या, विभिन्न समयमा देखिने रोगकिरा र यसको व्यवस्थापन सँगै किसानहरूले आलु खेती गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरूमा रहेर विशेष छलफल गर्न गइरहेका छौँ। तपाईँहरू पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154222, 0154222मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। आज हामी आलु खेती प्रविधिमा रहेर विशेष छलफल गर्न गइरहेका छौँ। हामी सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिरहेका छौँ। तपाईँहरू फेसबुकमा पनि आफ्नो प्रतिक्रिया अथवा कमेन्ट गर्न सक्नुहुनेछ। आलु खेतीमा रहेका कुनै पनि समस्याहरू राख्न सक्नुहुनेछ। र यिनै समग्र विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका बागवानी विकास अधिकृत मधुसूदन घिमिरे अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँसँग औपचारिक रूपमा कुराकानी गर्नुभन्दा अगाडि हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। नेपालमा आलु खेती र यसको प्रविधिसँगै आलुमा रहेका विभिन्न जानकारीमूलक सामग्रीहरू समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ।
आलु नेपालको एक प्रमुख नगदे बाली हो। यो तराई र मध्य पहाडको लागि तरकारी बाली हो भने उच्च पहाडको लागि मुख्य खाद्यान्न बाली हो। यो बाली क्षेत्रफलमा पाँचौं, उत्पादनमा दोस्रो तथा उत्पादकत्वमा प्रथम स्थानमा रहेको छ। छोटो अवधिमा प्रति इकाइ जमिनमा उत्पादन उच्च तथा पहाडी क्षेत्रमा पनि सजिलै उत्पादन गर्न सकिने भएकोले खाद्य सुरक्षामा सहयोग गर्दछ। आलुको उत्पत्ति दक्षिण अमेरिकाको एन्डिज पर्वतीय श्रृङ्खलाको पेरु तथा बोलिभिया क्षेत्रमा 200 ईसा पूर्वमा आलु खेती सुरु भएको र त्यस ठाउँमा आलुको उत्पत्ति भएको मानिन्छ। नेपालमा आलु कहिले र कहाँबाट भित्रियो भन्ने यकिन नभए तापनि इस्ट इन्डिया कम्पनीको कर्नेल कर्कपेट्रिकले सन् 1793मा आफ्नो नेपाल भ्रमण प्रतिवेदनमा भारतको पटनाबाट आलुको बिउ काठमाडौँमा ल्याई खेती गरिन्थ्यो भनी उल्लेख गरे अनुसार काठमाडौँ उपत्यकामा आलु खेती सुरु भएको मानिन्छ। नेपालमा हाल खेती गरिने प्रमुख बाली धान, मकै, गहुँ, कोदो पछि पाँचौं र उत्पादन र खपतमा आलुको दोस्रो स्थान छ भने उत्पादकत्वमा प्रथम स्थान ओगटेको छ। हाल नेपालको तराई समथलदेखि 4400 मिटरसम्मको उच्च पहाडी क्षेत्रमा प्रशस्त मात्रामा आलु खेती हुँदै आएको छ। आलु स्वभावले नै चिसो हावापानी रुचाउने बाली भएकोले यसले चिसो मौसम, जाडो वातावरण रुचाउँछ। तर धेरै न्यून तापक्रममा आलुको बोटको वृद्धि विकास रोक्न सक्छ। त्यसकारण आलु बालीबाट सन्तोषजनक रूपमा राम्रो उत्पादन लिन चिसो हावापानी र वातावरण आवश्यक पर्दछ। व्यावसायिक आलु खेती गर्न पानी नजम्ने निकास भएको भनेको बेलामा सिँचाइ हुने प्राङ्गारिक पदार्थ मिसिएको हल्का दोमट बलौटे माटो र घर बायक पर्ने सडकले छोएको जमिन छान्नु पर्दछ। आलु जमिन मुनि फल्ने बाली भएकोले 3-4 पटक हल्लो वा ट्र्याक्टरले गहिरोसँग जोतेर माटोलाई खुकुलो र बुरबुराउँदो पारी आलु रोप्ने प्लट तयारी बनाउनु पर्दछ। उन्मोचित र सिफारिस गरिएका उन्नत जात र स्थानीय जातहरूमा कुफ्री ज्योति, कुफ्री सिन्दुरी, डिजिरे, जनकदेव, खुमल सेतो 1, खुउमल रातो 2, कार्डिनल, API 106, MS 42, पेरिकोली, स्यारदोर्जे पूर्वी पहाडको लागि, थारू लोकल सेतो पश्चिम तराई, जुम्ली लोकल सेतो मध्य पश्चिमको लागि, काठमाडौँ लोकल रातो काठमाडौँ प्रमुख आलुका जातहरू हुन्। व्यावसायिक आलु खेती गर्न भरपर्दो स्रोतबाट समयमा नै आफूलाई आवश्यक पर्ने राम्रो बिउ छनौट गरी खरिद गर्नुपर्दछ। 25 देखि 50 ग्राम तौल भएको चाउरी नपरेको मोटा मोटा टुसा आएको बिउ छान्नु पर्दछ। यदि रोप्ने बिउको साइज र आकार ठूलो भएमा टुसा आउने भाग हेरी ठाडो पारेर काट्नु पर्दछ। काटेर रोपेको बिउबाट उत्पादन भएको आलु आउने साल बिउमा प्रयोग गर्नु हुँदैन। आलु खेतीको लागि सिंचाईको आवश्यकता पर्दछ। आलुको दानामा 75 देखि 80% पानीको भाग हुन्छ, जसले गर्दा आलुको दाना र बोटको विकासको लागि हल्का सिंचाईको चिस्यान हुन आवश्यक पर्दछ, तर जम्न गएमा हानिकारक हुनेछ। आलु खेती प्रवृत्तिसँग रहेर अन्य थप जानकारी यहाँहरूलाई आज हामी दिन गइरहेका छौँ।
यो रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, यहाँहरूलाई अवगत भइसकेको छ, आज हामी आलु र आलु खेती प्रविधिमा रहेर विशेष छलफल गर्न गइरहेका छौँ। आलु खेती गर्नुभन्दा अगाडि किसानहरूले के कस्ता कुरामा विशेष ध्यान दिनुपर्छ, आलुमा लाग्ने विभिन्न किसिमका रोग व्याधि, रोग किराको व्यवस्थापनमा रहेर आज हामी विशेष छलफल गर्न गइरहेका छौँ र सँगै आलुमा भएका विकासका कार्यहरूमा पनि आज हामी विशेष छलफल गर्छौँ। यिनै समग्र विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका बागवानी विकास अधिकृत मधुसूदन घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मधुसूदनजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, अब आलुमा रहेका विभिन्न पाटोमा रहेर अवश्य नै आजको श्रृङ्खलामा हामी कुराकानी गर्छौँ, आलु खेती प्रविधिको बारेमा विशेष छलफल गर्छौँ होइन। त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि सुरुमा चाहिँ नेपालको परिप्रेक्ष्यमा आलुले पाएको स्थान, आलुले ओगटेको स्थान, किसानहरूलाई आलु खेतीबाट पुगिरहेको लाभ र यसको समग्र महत्त्वको बारेमा चित्रण गरिदिनुहोस् न।
धन्यवाद कपिलजी। यो आलुको विषयमा कुरा गर्नुपर्दा अब आलु अघि रिपोर्टमा पनि भनिसकियो होइन, नेपालको तरकारी बालीहरूमध्येको चाहिँ पहिलो र समग्र नेपालमा खेती हुने बालीहरूमध्ये चाहिँ चौथो स्थानमा आलु पर्छ, धान गहुँ मकै पछाडि।
हजुर।
र उत्पादकत्व हिसाबले यो पहिलो बाली हो, सबैभन्दा धेरै प्रति इकाइ जमिनमा सबैभन्दा धेरै उत्पादन हुने बाली हो। र यो आलु नेपालमा लगभग 1,88,000 हेक्टरमा चाहिँ आलु खेती हुन्छ।
हजुर।
यो भनेको नेपालका 77 जिल्लामा आलु खेती नहुने ठाउँै छैन। धेर थोर सबै जिल्लामा तराईदेखि पहाडसम्म, उच्च पहाडसम्म अनि पूर्वदेखि पश्चिमसम्म सबैतिर आलुको खेती हुन्छ। त्यो हिसाबले पनि आलुको एउटा महत्त्व रहने भयो, किनभने अरू कुनै पनि बाली सबै ठाउँमा रोप्न सकिने भन्ने हुँदैन, आलु एउटा विशिष्ट महत्त्व राख्छ।
हो।
अर्को चाहिँ जस्तो हाम्रो खाद्य प्रणालीमा अथवा हाम्रो दैनिकीमा चाहिँ आलुको एउटा महत्त्वपूर्ण स्थान छ। हामी प्रत्येक दिन आलु खान्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो आलुको सन्दर्भमा कुरा गर्दा।
हो।
अनि अर्को चाहिँ जस्तो हाम्रो यो कुल गृहस्थ उत्पादन हुन्छ नि, कृषि क्षेत्रको कुल गृहस्थ उत्पादनमा आलुको चाहिँ लगभग 4 देखि 5% भूमिका छ।
हजुर।
कुल गृहस्थ कृषि क्षेत्रको कुल गृहस्थ उत्पादन AGTP जुन भन्छौँ नि हामी, त्यसमा आलुको मुख्य भूमिका छ। र जति हामी नेपालमा आलु खपत गर्छौँ नि, लगभग हामी 15 लाख मेट्रिक टन आलु खपत गर्छौँ हामी नेपालमा, 15,50,000 मेट्रिक टन जति खपत गर्छौँ।
हजुर।
त्यसको केही अंश हामी उत्पादन गर्छौँ, ठुलो अंश अझै हामी आफै उत्पादन गर्छौँ नेपालभरि, र केही थोरै अंश चाहिँ हामी विदेशबाट आयात गर्छौँ, मुख्यतः भारतबाट।
हजुर।
त्यो भएको हुनाले नेपालको एउटा समग्र आर्थिक प्रणालीमा पनि महत्त्वपूर्ण हिस्सा राख्ने चाहिँ बाली हो आलु। लगभग हाम्रो आवश्यकताको 85% हाराहारी चाहिँ नेपालमै उत्पादन हुन्छ र 15% चाहिँ आयात हुन्छ।
हजुर
र त्यो 85% र 15% पनि अब यो धेरै ठुलो बल्की कमोडिटी भएको हुनाले धेरै आयात भएको जस्तो देखिन्छ र रुपियाँमा यसलाई अथवा पैसामा चाहिँ रूपान्तरण गर्दा पनि धेरै पैसाको आयात भएको जस्तो देखिन्छ। तथापि हाम्रो समग्र मागको, समग्र आवश्यकताको हामी 85% भन्दा बढी चाहिँ नेपालमै भित्रै उत्पादन गर्छौँ।
हजुर, यो सुखद पक्ष पनि हो।
यस्तो महत्त्व छ यसको, सुखद कुरा पनि हो
यद्यपि 15% चाहिँ आयात भइरहेको छ होइन, यो दुःखद पक्ष हो।
भइरहेको छ। हजुर हजुर, दुःखद पनि।
आयातको भरमा पनि हामी निर्भर छौँ केही प्रतिशत भन्नुभयो यहाँले होइन।
हजुर,
हुन्छ, यो विषयमा पनि अब किन उत्पादन र उत्पादकको वृद्धि हुन सकेन, यो परिपूर्ति किन गर्न सकेन र कसरी गर्नुपर्छ भन्ने विषय छँदैछ होइन। यद्यपि जस्तो अब आलु नेपालको भौगोलिक बनावट हेर्ने हो भने तराईदेखि हिमालसम्म हुन्छ यो होइन। अब तपाईँ आफैमा पनि एउटा केन्द्रको हिसाबले होइन अनुसन्धानमूलक केन्द्रमा काम गरिरहनु भएको छ आलुको विशेष त होइन, यो बाहेक अन्य नगदे बालीको पनि यहाँले गरिरहनु भएको छ होइन। आलुको अनुसन्धान, आलुमा भएको अनुसन्धान र किसानहरूमाझ पुगेको आलुको सकारात्मक ज्ञान चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ, किसानहरूले आलु खेतीको तौर तरिका कसरी गरिरहेका छन्, के पाउनु भएको छ?
आलुको बारेमा चर्चा गर्नुपर्दा आलु जस्तो अनुसन्धानकै हिसाबले पनि
मधुजी, मैले रोकेँ यहाँलाई, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुरा गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हेलो,
हजुर, म खाँदम नगरपालिका 11बाट बोलेको।
हजुर हजुर, तपाईँको शुभ नाम?
मेरो अनिल हवास।
अनिल थापा।
हजुर।
हजुर अनिलजी, ल भन्नुहोस् त तपाईँको के छ समस्या, प्रश्न के छ? आज हामी आलु विशेषमा रहेर कुरा गरिरहेको छौँ, तपाईँको प्रश्न के छ भन्नुहोस् त।
हजुर, हाम्रो यता आलु त रोपिन्छ कि सर?
हजुर हजुर,
हजुर, हामीलाई यो रातो कमिलाले के आलु त पुरै छ्याम्रो छ्याम्रो बनाउँछ, यो के कारण होला नि?
रातो कमिलाले भन्नुभयो है।
हजुर हजुर।
तपाईँको अब रोग किराको समस्या रहेछ, त कुन ठाउँबाट भन्नुभयो तपाईँले?
म खाँदबारी 11।
खाँदबारीबाट,
सङ्खुवासभा।
हजुर हजुर
सङ्खुवासभाबाट हो पक्कै पनि। ल हुन्छ अनिलजी, तपाईँको अब रोग किराको सन्दर्भ छ, प्रश्न छ, हामीसँग विज्ञ हुनुहुन्छ। हुन्छ, तपाईँको प्रश्न उहाँले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ, थप केही प्रश्न छ?
हजुर, छैन, यति हो। होइन, यहाँ अब अरू त्यही हो, किरा कमिलाले चाहिँ एकदम आलुलाई चाहिँ धेरै।
हजुर हजुर हजुर, हुन्छ हुन्छ अनिलजी, हुन्छ, कार्यक्रम हेर्दै रहनु होला है त।
हजुर।
हस्, धन्यवाद। मधुजी, उहाँको रोग किराको सुरुमै प्रश्न आयो है।
धन्यवाद अनिलजी, तपाईँलाई तपाईँको प्रश्नको लागि र यहाँ सम्पर्क पनि गर्नुभएको लागि। तपाईँले जुन यो रातो कमिलाको समस्या भन्नुभयो अनिलजीले, यो विशेषतः हाम्रो टारी खेतहरू र सुक्खा बा माटो, अलि चिम्टाइलो माटोमा जहाँ आलु खेती गरिन्छ त्यो ठाउँमा विशेषतः यो आलुको मुख्य समस्या नै हो।
हजुर एकदम,
किरा हो यो। चाहिँ आलु खेती गरेर हामीले आलु थन्क्याउनुभन्दा अगाडि नै यसले नोक्सान गर्छ र यसको नोक्सानले अरू त्यस्तो भौतिक नोक्सान त हुँदैन भने अरू यसको फर्दर नोक्सान त हुँदैन। यसले त्यो भौतिक नोक्सान जति गर्छ त्यसले चाहिँ हाम्रो आलुको आकार प्रकार बिगारिदिने र आलुमा सङ्ख्यामा पनि नोक्सान हुने अथवा त्यो मात्रामा पनि नोक्सान हुने हुन्छ। यो नोक्सान एउटा अघि पनि मैले भनिसकेँ, चिम्टाइलो माटो र सुक्खा माटोमा आलुको वृद्धि विकास, दानाको वृद्धि विकास हुने अवस्थामा सुक्खा हुने ठाउँहरूमा यो समस्या रहन्छ।
हजुर
त्यो भएको हुनाले यसको पहिलो समाधान भनेको चाहिँ हामीले आलुलाई सिँचाइ गर्न सकिन्छ यदि आलु वृद्धि विकास हुने समयमा भने यसको पहिलो समाधान त्यो नै हो।
एकदम,
र दोस्रो समाधान भनेको हामीले आलु खेती गर्ने जमिनमा प्राङ्गारिक पदार्थको मात्रा वृद्धि गर्न सकियो र आलु खेती गरिने माटोलाई खुकुलो बनाउन सकियो भने पनि यो समस्या केही हदसम्म समाधान हुन्छ।
हजुर
र अब हामीले आलु खेती गर्दै आएका छौँ, हाम्रो माटै त्यस्तै छ, त्यसलाई हामी एक वर्षमा अथवा 6 महिनामा हामीले त्यसलाई माटो नै सुधार गर्न त कठिन छ।
हजुर,
तथापि हामीले यो निश्चित किरासँग सम्बन्धित भएर यसको नियन्त्रण गर्दा चाहिँ हामीले केही घरेलु उपायहरू पनि अपनाउन सकिन्छ। जस्तो कि हाम्रो ठाउँमा पाइने तिता पिरा खालका चाहिँ झारहरू, जस्तो असुरो हुनसक्छ, खिर्रो हुनसक्छ, तितेपाती हुनसक्छ, बकाइनो निमहरू हुनसक्छ, त्यसलाई हामीले बनाउने कम्पोस्ट मल हुन्छ अथवा गोठे मल हुन्छ। त्यो गोठे मलसँग त्यसलाई त्यो अमिलो अथवा तितो चिजहरूलाई हामीले हाम्रो छोर छिमेकमै अथवा रछ्यान घुर्यानमै पाइने जुन ती त्यस्ता वनस्पतिहरूलाई, औषधि महत्त्व भएका वनस्पतिहरूलाई हाम्रो गोठे मलमा मिसाएर हामीले यदि माटोमा त्यो आलु रोप्नुभन्दा अगाडि त्यसलाई मिलायौँ भने यो यसको रसायनको असरले पनि यो रातो कमिलाको प्रकोप चाहिँ कम हुन्छ।
कम हुन्छ।
र यसका अरू रासायनिक विधिहरू पनि छन्। रासायनिक विधि प्रयोग गर्दा चाहिँ त्यसको सावधानी अपनाउनु पर्ने हुन्छ। माटोमा प्रयोग गर्न सकिने किरा मार्ने रसायनहरू पनि छन्, त्यसको चाहिँ वातावरणमा पनि असर पर्ने हुनाले हामीले घरेलु विधि र चाहिँ अरू भौतिक विधिहरू अपनाउनु राम्रो हुन्छ।
रासायनिक मेथडमा जान चाहनुभयो भने चाहिँ कसरी अपनाउन सकिन्छ?
रासायनिक मेथडमा जान चाहनुभयो भने यो क्लोरिपाइरिफस भन्ने 10% चाहिँ गेडा दाना ग्रान्युल्स फर्मुलेसनमा भएको एउटा विषादी पाइन्छ। यो चाहिँ प्रतिरोपनी 1 केजीका दरले बालुवामा अथवा केही अरू खरानीमा यस्तो यसलाई धेरै बनाएर हामीले हातमा चाहिँ केही प्रोटेक्टिभ क्लोदिङहरू जस्तो ग्लोभ्सहरू, पन्जाहरू अथवा प्लास्टिकहरू बेरेर मुखमा मास्क लगाएर अनि सुरक्षित पहिरन लगाएर यसलाई माटोमा हामीले त्यो जमिन तयारी गर्ने समयमा छरेर रोपियो भने पनि यो रातो कमिला र खुम्रेलाई पनि नियन्त्रण गर्न सकिन्छ।
हजुर हजुर, खुम्रे पनि नियन्त्रण गर्छ। हुन्छ। अब जस्तो किसानहरूको वृद्धि विकासको कुरामा हामी यो सन्दर्भमा प्रवेश गर्ने सिलसिलामा थियौँ होइन, के पाउनु भएको छ? तपाईँ आफै पनि एउटा केन्द्रमा सरकारी तौरमा काम गरिरहनु भएको छ होइन, किसानहरूको वृद्धि विकास आलुमा, विशेष त आलु खेती नगदे बालीको रूपमा उहाँहरूले गरिरहनु भएको सिलसिलामा चाहिँ किसानहरू कतिको सचेत हुनुहुन्छ, कतिको प्राविधिक ज्ञान छ उहाँहरूलाई, व्यवसायीकरणमा कतिको उन्मुख हुनुभएको छ उहाँहरू?
आलु एकदम छोटो समयमा धेरै व्यावसायिक भएको बालीमा पर्छ आलु। जस्तो हामी अघि रिपोर्टमा पनि त्यहाँ एकजना म्याडमले कुरा गर्नुभएको थियो, हामीसँग 200-300 वर्ष, 300 वर्षभन्दा धेरै हामीले आलु खेती गरेको हाम्रो इतिहास छैन।
इतिहास
हामीले 300 वर्षको जुन अन्तरालमा हामीले कतैबाट ल्याएर टेस्टको रूपमा रोपिएको एउटा बाली आज नेपालको कुल ग्रास्त उत्पादनमा असर गर्ने तहमा छ र सरकारको पनि यसमा प्राथमिकता छ, अनुसन्धानको छ, विकास भएका प्रविधिहरू प्रसार गर्ने विषयमा चाहिँ सरकारको प्राथमिकतामा छ यो बाली।
छ।
र यो अर्थमा भन्नुपर्दा यो एकदम हामीले धेरै विकास भएको छ। तथापि केही यसमा अपुग कुराहरू छन्। विकास भएका केही कुराहरूको केही दृष्टान्तहरू भन्नुपर्दाखेरि जस्तो हाम्रो केही किसानहरू यसमा चाहिँ एकदम उच्च प्रविधि अपनाएर आलु खेती गर्ने किसानहरू पनि हुनुहुन्छ। जस्तो आलुका व्यावसायिक खेती हुने ठाउँहरूमा जस्तो काभ्रे, बारा, बर्दिया, डडेलधुरा, कैलाली यस्ता क्षेत्रहरूमा चाहिँ व्यावसायिक अलि बढी व्यावसायिक भएका क्षेत्रहरूमा मकवानपुर, चितवनै मा पनि किसानको स्तरबाट उहाँहरू चाहिँ उच्च प्रविधियुक्त पिबिएस दानासम्म उत्पादन गर्ने किसानहरूसम्म पनि हुनुहुन्छ र व्यावसायिक आलु खेती, खायन आलु खेती गर्ने, बिउ आलु खेती गर्ने किसानहरू पनि हुनुहुन्छ। र यसमा चाहिँ नेपाल सरकारले अथवा दातृ निकायहरूको सहयोगमा जुन कार्यक्रमहरू नेपालमा सञ्चालन भए आलुको प्रविधि विकास गर्ने र यो प्रविधिलाई किसानसम्म प्रसार गर्ने विषयमा एक हदसम्म चाहिँ अरू बालीहरूको हकमा भन्दा चाहिँ सफल भएकै मान्न सकिन्छ।
हजुर। अब जस्तो यो दृष्टान्त यहाँले देखाइरहँदाखेरि होइन, हामीलाई जानकारी गराइरहँदाखेरि चाहिँ, तर हामी आलुमा पनि अझै आयात त केही भरमा पनि छौँ होइन, केही प्रतिशत आयात भइरहेको छ। यो कम्प्लिटली आयातलाई चाहिँ प्रतिस्थापन गर्न किन नसकिरहेको हो होइन? यो अवस्थामा चाहिँ अझै किसानहरूको दायरा बढाउनको लागि के गर्नु पर्ला त?
जुन आयात प्रतिस्थापनको सवाल छ, हामी खुल्ला बजारमा छौँ। जस्तो केही हाम्रो आलुहरू निर्यात पनि हुन्छ, जस्तो हाम्रो सोलुखुम्बुको अथवा ओखलढुङ्गाको आलु बिउको।
मधुजी, रोकेँ मैले यहाँलाई, हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो,
हेलो,
हजुर, यहाँको शुभ नाम?
दिकेन्द्र अधिकारी तेह्रथुमबाट।
हजुर, दिकेन्द्र अधिकारी भन्नुभयो है?
हजुर, दिकेन्द्र अधिकारी तेह्रथुमबाट।
हजुर, ल तपाईँको सवाल के छ, प्रश्न के छ? आज हामी आलु खेतीमा रहेर कुरा गरिरहेका छौँ।
हजुर, यो आलु लगाइसकेपछि जुन आलुको दाना लाग्न थाल्छ, रातो कमिलाले खाइदिने अनि त्यहाँबाट बोटलाई काटिदिने र बोटै मर्ने गर्छ होइन।
हजुर हजुर,
अनि यो पानीहरू सिँचाइ लाउँदा पनि भाग्दैन, केही गरी पनि हुँदैन। अनि अहिले चाहिँ यो एग्रोलिप पोटाटो स्पेसल भन्ने दबाई ल्याएको छ, यसले भाग्छ भन्ने चाहिँ यसले काम गर्छ गर्दैन, त्यही बुझ्नको लागि गरे।
तपाईँले कति क्षेत्रफलमा लगाउनु भएको छ आलु?
हजुर, पहिला लगाएको सबै मर्यो, अनि अहिले फेरि 15 केजी जति चाहिँ लगाउन आँट्या हो।
कति क्षेत्रफलमा छ?
अनि यो एग्रोलिप भन्ने दबाई त्यहाँ छ, किन्न गएपछि यसले काम गर्छ गर्दैन, सबै सखापै पारिदिन्छ कि आलुको बोट काट्ने अनि आलु सबै खाइदिने, छ्याम्रा छ्याम्रा बनाइदिने गर्छ। अनि यसको लागि के होला उपाय भनेर कल गरिरहेको थिएँ।
ल हुन्छ दिकेन्द्रजी, हामीसँग छुटिसक्नु भएको छ। मधुजी, उहाँको सवाल पनि रोग किराकै व्यवस्थापनमा रहेर छ, के भन्न चाहनुहुन्छ?
डिकेन्द्रजी तेह्रथुमबाट तपाईँलाई प्रश्नको लागि धन्यवाद।
उहाँले जुन प्रश्न अथवा क्षतिको प्रकार उहाँले बताउनु भएको छ, उहाँको एउटा मात्रै किसिमको क्षति छैन भन्ने मेरो अनुमान रह्यो।
हजुर
जस्तो उहाँले एउटा रातो कमिला छ जुन त्यो देखिने नै कुरा हो, उहाँले त्यो एउटा अनुमान गर्नुभएको छ र अरू चाहिँ आलुको बोटलाई छ्याक्रा छ्याक्रा पारेर खायो भन्नुभएको छ। यसमा चाहिँ यो अर्को दोस्रो किरा हो। अनि जुन विषादी अथवा औषधि हजुरले त्यो प्रयोग गर्नको लागि भनेर ल्याउनु भएको छ त्यो एग्रोलिभ भन्ने, यो चाहिँ मेरो ख्यालमा यो एग्रोलिभ नामको चाहिँ विषादी होइन।
एग्रोलिप। हजुर
यो चाहिँ आलुको चाहिँ वृद्धि विकासलाई प्रमोट गर्ने ग्रोथ प्रमोटर जस्तो लाग्छ मलाई यो।
हजुर हजुर
र हाम्रो डिगेन्द्रजीले यो विषयमा चाहिँ अलिकति यकिन गरेर मात्रै यो विषादी प्रयोग गर्नुपर्ने मैले आवश्यकता देखेँ। र अघि रातो कमिलाको हकमा चाहिँ अघि मैले भनेका, यदि कार्यक्रम हेर्दै हुनुहुन्थ्यो भने अघि मैले भनेका उपायहरू पनि डिगेन्द्रजीले पनि अपनाउन सक्नुहुन्छ। र जुन अर्को जुन पातलाई छ्याक्रा छ्याक्रा पारेर खाएको जुन किरा भन्नुभएको छ उहाँले, त्यो चाहिँ फरक किरा हो। त्यो किरा चाहिँ कस्तो हुन्छ भने यदि हाम्रो आलुको वृद्धि विकास हुने क्रममा आलुको बोट कमलो हुने अवस्थामा यदि हाम्रो हावापानीमा चाहिँ सापेक्षित आर्द्रताको मात्रा घट्यो भने त्यो अवस्थामा ती लाभ्रे जन्ने किराहरू जुन लेपिडोप्टेरन इन्सेक्ट्स भन्छौँ हामी, त्यस्ता किराहरू पुतलीका लार्भाहरू अथवा रत्रिचर पुतलीका लार्भाहरूले चाहिँ पातमा पात खाएर नोक्सान गर्छन्। तिनीहरूको वृद्धि विकास धेरै हुन्छ त्यो सापेक्षित आर्द्रता कम भएको अवस्थामा र त्यस्ता किराहरूले नोक्सान गरेको हुनसक्छ। र त्यस्तो हकमा यो हामी सापेक्षित आर्द्रतालाई हामी अर्को तरिकाले हामी उपचार गर्न अथवा त्यस सापेक्षित आर्द्रता बढाउन त हामी सक्दैनौँ खेतको।
सक्दैन।
अब हामीले त्यहाँ चाहिँ उपचारै गर्ने हो। उपचार गर्ने भनेको हामीले त्यो पात खाने किराहरूको चाहिँ नोक्सान गर्ने अथवा तिनीहरूलाई मार्ने विषादी प्रयोग गर्नु पर्यो। र यो जो एग्रोलिभले चाहिँ त्यसलाई मार्दैन जस्तो लाग्छ मलाई। जस्तो उहाँले इमामेक्टिन बेन्जोएट यो सुरक्षित पनि छ, हरियो ब्यान्ड भएको विषादी हो, कीटनाशक विषादी हो।
हजुर
यो इमामेक्टिन बेन्जोएट भन्ने विषादीलाई चाहिँ 0.5 ग्राम प्रति 16 लिटर पानीमा यदि मिसाएर उहाँले छर्नुभयो भने यो पात खाने किरालाई पात छ्याक्रा छ्याक्रा पार्ने चाहिँ मार्न सक्नुहुन्छ।
हजुर
र जुन रातो कमिला भन्नुभयो त्यसको लागि चाहिँ अघि मैले भनेका जुन घरेलु उपाय मलमा चाहिँ हामीले औषधीय महत्त्व भएका घर वरिपरि पाइने वनस्पतिहरू।
हजुर हुन्छ, यो विषयमा फेरि पनि हामी प्रवेश गरौँला, किनकि रोग किराको व्यवस्थापनमा हामी जानु पनि छ। हामी आयात प्रतिस्थापनको विषयमा थोरै कुरा गरिरहेको थियौँ होइन। अब हुन त अब नीतिगत तौरको कुरा पनि हुनसक्छ होइन, कसरी राज्यले कसरी हेर्नुपर्छ अथवा आलुको उत्पादकको बढाउनको लागि किसानलाई दिनुपर्ने सुझावहरू अथवा किसानहरूलाई हामीले दिनुपर्ने प्राविधिक ज्ञानहरूको विषयमा पनि हुनसक्छ। तर पनि अब तपाईँ आफै पनि जोडिनु भएको हिसाबले चाहिँ के पाउनु भएको छ, नेपालमा आलुको उत्पादन अझै बढाउनको लागि होइन, अझै गुणस्तरीय आलुको उत्पादन बढाउनको लागि के गर्नु पर्ला, छोटोमा जवाफ दिनुहोस्।
आलु अब उत्पादन बढाउन सकिने ठाउँहरू छन् नेपालमा, आलुको उत्पादकत्व वृद्धि गर्न सकिने ठाउँहरू छन्। अब वृद्धि गर्नको लागि मैले क्रिटिकल देखेको कुरा चाहिँ आलुको बिउ प्रतिस्थापन र बिउको चक्र व्यवस्थापन नै हो। गुणस्तरीय बिउ नै आलुको उत्पादकत्वमा अहिलेको चाहिँ प्रधान समस्या हो नेपालमा।
हजुर हजुर। अब सामान्यतया आलु तयार हुने समय, लगाउने समय लगायत होइन, हावापानीको दृष्टिकोणले कुन ठाउँमा कुन प्रजातिको आलु लगाउने, यो विषय पनि एकदमै महत्त्वपूर्ण विषय हो। यसमा पनि थोरै प्रवेश गरौँ। त्योभन्दा अगाडि हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँको समस्या ल्याउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर देवराज भट्ट डडेलधुराबाट। हजुर।
हजुर देवराजजी, राख्नुहोस् तपाईँको समस्या राख्नुहोस्।
हजुर मेरो यो आलुको पातमा अलिकति लाग्यो, हजुर डडुवा लागेको छ, पातमा डाँठमा पनि हल्का डडुवा लाग्दैछ,
हजुर,
त्यसको औषधिको लागि। हजुर
डडुवा रोग लाग्यो भन्नुभयो है।
हजुर हजुर।
कति क्षेत्रफलमा लगाउनु भएको छ आलु खेती?
अहिले 2-4 क्विन्टलमा लगाएको छु, पछि पछि ज्यादा लगाइन्छ अलिक पछि।
तपाईँको डडुवा विशेष त डडुवामै रहेको प्रश्न हो अथवा अन्य कुनै छ समस्या अरू?
हजुर पातमा डडुवा लागिरहेको हल्का हल्का, अनि डाँठमा पनि लाग्न खोज्दैछ।
ल हुन्छ देवराजजी, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। कार्यक्रम हेर्दै रहनु होला है त।
हस्।
हस्, धन्यवाद। मधुजी के भन्न चाहनुहुन्छ?
डडुवा रोग आलुको एकदम प्रमुख रोग हो होइन।
हजुर,
डडुवा रोग व्यवस्थापन गर्न यो चाहिँ ढुसीका कारणले यो रोग लाग्छ र यो रोगलाई जति भने पनि यो रोगलाई चाहिँ अरू जैविक अथवा घरेलु उपायले यो रोग नियन्त्रण गर्न सकिँदैन।
सकिँदैन।
जस्तो यसको चाहिँ निश्चित मौसममा निश्चित वातावरणीय संयोजनमा यो रोगको वृद्धि विकास हुन्छ। त्यो वातावरणीय संयोजन यदि विकास भयो र त्यो ठाउँमा यो ढुसीको जीवाणु छ, यदि ढुसी छ भने त्यहाँ यो रोग विकास भइहाल्छ। त्यो भएको हुनाले यसको चाहिँ दुईवटा उपाय छ। एउटा चाहिँ हामीले सम्पर्क ढुसीनाशक प्रयोग गर्ने, अर्को चाहिँ सिस्टमिक अथवा दैहिक ढुसीनाशक प्रयोग गर्ने।
सम्पर्क ढुसीनाशक प्रयोग गर्ने अवस्था कुन हो भन्दाखेरि भने यदि हाम्रो बालीमा डडुवा लागेको छैन र एकदम छिटपुट पातमा मात्रै छ र पुरानो पातहरूमा छ भने यो अवस्थामा सम्पर्क ढुसीनाशक विषादीले काम गर्छ। र यदि हाम्रो धेरै क्षेत्रफलमा अथवा धेरै ठाउँमा चाहिँ डडुवा लागिसकेको छ र यो डडुवा चाहिँ पातको डाँठमा र बोटको मूल काण्डमै यदि लागिसकेको छ भने सम्पर्क ढुसीनाशकले त्यो अवस्थामा चाहिँ नियन्त्रण गर्न सक्दैन। त्यो अवस्थामा दैहिक अथवा सिस्टेमिक फङ्गिसाइडै प्रयोग गर्नुपर्ने हुन्छ। अब जहाँसम्म हाम्रो भट्टजीले डडेलधुराबाट भन्नुभएको छ, उहाँको चाहिँ डाँठमा पनि यो समस्या देखिसकेको छ। डाँठमा कालो हुने र सेतो बिहान पख शीत भएको अवस्थामा यदि हामी बारीमा गएर हेर्दाखेरि सेतो ढुसी बाहिर विकास भइरहेको देखिन्छ भने त्यो डडुवा रोग हो। त्यो अवस्थामा उहाँले दैहिक ढुसीनाशक प्रयोग गर्नुपर्ने भयो। अब अहिले हाम्रो नेपालको बजारमा पनि पाइने र यो डडुवा रोगको लागि पनि प्रभावकारी ढुसीनाशक भनेको चाहिँ डाइमेथोमर्फ 50% अथवा 25% WP यो पानीमा मिसाएर छर्न सकिने धुलो फर्मुलेसनमा पाइन्छ र यसलाई चाहिँ 1 देखि 1.5 ग्राम प्रति लिटर पानीमा मिसाएर उहाँले यदि आलुमा छर्नुभयो भने यो रोग नियन्त्रण गर्न सक्नुहुन्छ।
तत्कालै छोड्नु पर्यो उहाँले,
तत्कालै छर्नु पर्यो। यो चाहिँ घन्टा घन्टामा यो रोगको चाहिँ विकास चाहिँ तीव्र भइरहेको हुन्छ होइन, त्यो भएर जति सक्यो छिटो छर्नु पर्यो।
तीव्र रूपमा हुन्छ। हजुर, हुन्छ मधुजी, अब आलुको विषय र प्रसङ्ग थप बाँकी पनि छन् होइन, यसका विभिन्न पाटोमा अझै पनि हामीले कुराकानी गर्नु पनि छ। हुन्छ, यति बेला भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि जोडिन्छौँ। तर विश्राममा जानुभन्दा अगाडि हामीसँग कोही दर्शक जोडिनु भएको छ, छोटोमा उहाँको प्रश्न जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हेलो,
म महोत्तरीबाट चन्द्र लामा।
चन्द्र लामा महोत्तरीबाट। चन्द्रजी राख्नुहोस्, तपाईँको प्रश्न राख्नुहोस्।
हजुर,
हजुर भन्नुहोस्। हजुर चन्द्रजी, हामी सुनिरहेछौँ तपाईँलाई।
मेरो प्रश्न चाहिँ यो टमाटरमा कोप्रे लागेको छ, यसको समस्याको समाधान चाहिँ के होला भनेर हल्का बुझौँ भनेर।
टमाटरमा कोप्रे रोग भन्नुभयो।
हजुर।
हुन त आज मूलत हामीले आलुमा रहेर विशेष छलफल गरिरहेका छौँ, यद्यपि तपाईँको यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न छ। हुन्छ, तपाईँको प्रश्न हामी विज्ञलाई राख्छौँ, तपाईँ यो कार्यक्रम हेर्दै रहनु होला है त। हस्, उहाँले टमाटरमा कोप्रे रोग भन्नुभएको छ, मूलत यो पनि रोग किराकै व्यवस्थापनमा रहेर प्रश्न राख्नुभयो, के छ यसको सटिक के जवाफ दिन चाहनुहुन्छ?
जस्तो हाम्रो महोत्तरीबाट साथीले जुन कुरा गर्नुभयो, चन्द्र लामाजीले, उहाँले जुन यो गोलबेडामा कोप्रे भन्नुभयो, यो मलाई उहाँले भनेको आधारमा यो आलुमा चाहिँ के अरे टमाटरमा पात दोब्रिने खालको रोग हुनुपर्छ, कोप्रे भन्नुभएको त्यही भन्नुभएको होला सायद।
हजुर चन्द्र लामा। हजुर, कोप्रे रोग भन्नुभयो होला
यदि त्यो भन्नुभएको हो भने यो चाहिँ भाइरसको सङ्क्रमणले यस्तो खालको अवस्थाहरू हुन्छ र यद्यपि अरू अवस्थामा हामीले जुन गैर जैविक अथवा गैर जीवाणुजन्य कारणहरूले पनि यस्तो हुन्छ, जस्तो एबायोटिक स्ट्रेस भन्छौँ हामी। यदि उहाँले चाहिँ सुक्खा भयो, धेरै सुक्खा भयो अथवा चाहिँ कुनै केमिकल रसायन उहाँले प्रयोग गर्नुभयो अरू कुनै प्रयोजनको लागि, त्यो रसायनको चाहिँ नकारात्मक असरले पनि यस्तो हुनसक्छ। यो तिनटै कुरालाई उहाँले यकिन गर्नु पर्यो पहिलो कुरा, र त्यो यकिन गरेपछि अनि त्यो अनुसारको उपचार गर्नु पर्यो।
ल, यद्यपि चन्द्रजी तपाईँ गोलबेडा विशेषमा रहेर तपाईँले समस्या आज हामीलाई प्रस्तुत गर्नुभयो, हामी भोलि विशेष त वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग कुराकानी जोड्ने सिलसिलामा छौँ। तपाईँले भोलि आफ्नो समस्या भोलिको सिलसिलामा भोलिको समयमा राख्न सक्नुहुनेछ। 6 देखि 7 बजेको यो समय अवधिमा हेलो किसानमा फोन गर्नुहोला। भोलि हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। तपाईँको यो समस्या उहाँ मार्फत पनि अवश्य पनि हामी सम्बोधन गर्नेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा भने हामी विशेष त आलु खेती प्रविधि र आलु खेती गर्नुभन्दा अगाडि किसानहरूले ध्यान दिनुपर्ने कुरा, आलुमा लाग्ने रोग, यसको व्यवस्थापनमा रहेर कुराकानी गरिरहेका छौँ। यति बेला भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको श्रृङ्खलामा हामी आलु खेती प्रविधि, आलुमा रहेका विभिन्न विषयमा आज हामी विशेष छलफल गरिरहेका छौँ। आलु खेती गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, किसानहरूले आलु खेती अपनाइरहँदाखेरि विभिन्न समस्याहरू देखा पर्छ, ती समस्याहरूमा आज हामी विशेष छलफल गरिरहेका छौँ। तपाईँहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, आलु खेती गरिरहनु भएको छ, किसान हुनुहुन्छ, आलुमा रहेका विभिन्न समस्याहरू उत्पन्न भइरहेका छन् भने आजको श्रृङ्खलामा फोन गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 23 222, 01 54 23 222, यो नम्बरमा सिधा सम्पर्क गर्नुहोस्। आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका बागवानी विकास अधिकृत मधुसूदन घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। मधुजी, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अबको चरणमा किसानहरूले आलु खेती गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू होइन, त्यसमा विशेष छलफल गरौँ। अब आलु खेती अब आफैमा आलु तरकारीको राजा भनेर पनि भन्ने गरिन्छ, चिनिन्छ। तपाईँले आफैले पनि कुराकानीको सिलसिलामा भन्नुभयो दैनिक रूपमा हाम्रो भान्सामा पाक्ने तरकारीको रूपमा आलु प्रचलित छ होइन। अब यसको खेती गर्दाखेरि चाहिँ उपयुक्त जग्गाको छनौट कस्तो हुन्छ होइन, आलु कस्तो किसिमको हावापानीमा फस्टाउँछ लगायत अब सामान्यतया आलु कति समयमा होइन हार्भेस्ट हुन्छ, यो सम्पूर्ण प्रक्रिया बताइदिनुहोस् न।
अब आलुको प्रविधिको कुरा गर्दा अघि पनि भनिसक्यो, आलु नेपालको पूर्वदेखि पश्चिमसम्म र उच्च पहाडदेखि तराईसम्म सबै ठाउँमा रोप्न सकिन्छ र यसको रोप्ने ठाउँ अनुसार रोप्ने समय फरक हुन्छ।
हजुर
एउटा कुरा जस्तो हामी तराईमा सबैभन्दा चाँडो सुरु हुन्छ यसको रोप्ने समय, जस्तो धान काटेपछि तराईमा कार्तिक मङ्सिरमा आलु रोप्न सकिन्छ र त्यसै गरी जति माथि हामी उचाइमा अथवा माथिल्लो भागहरूमा हामी जान्छौँ आलु रोप्ने समय उति ढिला ढिला हुँदै जान्छ।
हजुर
र मध्य पहाडमा माघ फागुनमा, माघतिर फागुनतिर र उच्च पहाडमा चैत वैशाखमा आलु रोपिन्छ।
हजुर हजुर
र यसको आलु रोपेदेखि खन्नेसम्मको अवधि पनि ठाउँ अनुसार फरक हुन्छ, जात अनुसार पनि फरक हुन्छ, ठाउँ अनुसार पनि फरक हुन्छ।
फरक
ठाउँ अनुसार उही जातमा पनि ठाउँ अनुसार फरक पर्छ। कस्तो हुन्छ भने यदि हामीले तल्लो भेगहरूमा आलु रोप्छौँ भने त्यहाँ छिटो त्यो आलु खन्नको लागि तयार हुन्छ र माथिल्लो भेगहरूमा उच्च पहाडदेखि मध्य पहाडदेखि उच्च पहाडसम्म आलु रोप्छौँ भने जति हामी माथि गयौँ आलु खन्ने अवधि लामो लामो हुँदै जान्छ, किनभने त्यहाँ वृद्धि विकासको प्रक्रिया ढिला ढिला हुँदै जान्छ चिसोको कारणले गर्दाखेरि।
बढाइदिन्छ, ढिला हुन्छ।
र आलु खेती गर्नको लागि उपयुक्त समय भनेको चाहिँ उपयुक्त आलुको चिसो मौसमै हो। फेरि आलुलाई चाहिने मौसम भनेको चिसो हो। जस्तो तराईमा पनि धान काटेपछि हुने भनेको त्यहाँको मौसम भनेको चिसो नै हुन्छ र पहाडमा पनि त्यही अनुसारको चिसो हुन्छ अलि पछि रोप्दाखेरि, र उच्च पहाडमा पनि हिउँ पग्लिसकेको र चाहिँ अर्को समयको हिउँ नपरिसकेको अवस्था हुन्छ। यही नै हो रोप्ने समयमा चाहिँ।
हजुर, जस्तो आलुमा उकेरा दिनुपर्ने समय चाहिँ कुन हो र यसको महत्त्व अथवा आवश्यकता चाहिँ किन छ?
उकेरा एकदम महत्त्वपूर्ण कुरा हो, किनभने आलुको जुन दाना बन्ने प्रक्रिया हुन्छ नि, त्यसको वानस्पतिक प्रक्रिया, त्यो दाना चाहिँ यदि त्यो दाना बन्ने ठाउँमा चाहिँ अँध्यारो भएन भने त्यो दाना बन्दैन।
हजुर
आलुको जुन मूल काण्ड हुन्छ, आलुको जुन बिउबाट आलु उम्रेर एउटा काण्ड डाँठ बन्छ, त्यो डाँठबाट चाहिँ आलु केही जराहरू रेसाहरू छोडिन्छ, त्यो रेसा पनि डाँठै हो। त्यो डाँठ चाहिँ यदि अँध्यारोमा पऱ्यो भने त्यहाँ त्यो फुलेर आलु बन्छ, यदि त्यो उज्यालोमा पऱ्यो भने त्यो डाँठ सुकेर जान्छ।
सुकेर जान्छ।
भन्नाको अर्थ आलुलाई हामीले जति धेरै पुर्न सक्यौँ त्यो डाँठलाई, त्यति नै धेरै आलुको दाना बन्न सक्ने र ठुलो दाना बन्न सक्ने हुन्छ। त्यो भएको हुनाले उकेरा एकदमै महत्त्वपूर्ण छ।
हजुर
र आलुमा यो दाना बन्ने जरा छोड्ने समय चाहिँ कहिले हो भन्दाखेरि भने आलु रोपे उम्रिसकेपछि, आलु उम्रिसकेपछि 30 देखि 35 दिन पछाडि, रोपेपछि होइन है, उम्रेपछि। यो रोपेपछि उम्रने अवधि ठाउँअनुसार फरक हुन्छ। जस्तो चिसो ठाउँमा ढिलो उम्रिन्छ र तातो ठाउँमा छिटो उम्रिन्छ।
छिटो हुन्छ।
तातो ठाउँमा 7-8 दिन 10 दिनमा पनि आलु उम्रिन सक्छ, चिसो ठाउँमा महिना दिन 1.5 महिना पनि लाग्न सक्छ आलु उम्रिनलाई। त्यो त्यहाँको तापक्रम, त्यहाँको माटोको तापक्रमले त्यसलाई फरक पार्छ। र आलु उम्रिसकेपछि 30 देखि 35 दिन पछाडि त्यो आलु फल्ने जुन जराहरू हुन्छ, त्यो सुन्निएर आलु बन्ने जराहरू, त्यो जराहरू आलुको बोटले छोड्न थाल्छ। र त्यो अवस्थामा हामीले आलुलाई उकेरा दिएर त्यहाँ अँध्यारो उकेरा दिने भनेको विशुद्ध आलुको डाँठमा अँध्यारो बनाउने काम मात्रै, सरल भाषामा भन्नुपर्दा अँध्यारो बनाउने काम हो।
हजुर, सरल भाषामा।
र अहिले केही किसानहरू अलिकति व्यावसायिक र अगुवा किसानहरूले आलुमा मल्चिङ प्रविधिको पनि प्रयोग गर्नुभएको छ। र यो मल्चिङ गरेपछि चाहिँ आलुलाई अलिक गहिरो रोप्ने र उम्रिन अलिक समय लाग्छ र त्यसमाथि मल्चिङ गरिदिएपछि गोड्न चाहिँ नपर्ने, नगोडे पनि, किनभने त्यो प्लास्टिकले मल्चिङ गर्ने प्लास्टिक अथवा मल्चिङ गर्न प्रयोग गर्ने अर्को कुनै सामग्रीले त्यहाँ अँध्यारो बनाइदिन्छ र अँध्यारो बनाएर दाना विकास हुन्छ। र दाना विकास हुनको लागि गोड्नु अथवा त्यसमा प्रकाशलाई अवरोध गर्नु एकदमै जरुरी छ।
जरुरी छ। अब जस्तो मल्चिङ गरिसकेपछि चाहिँ गोलमेडको त्यति शास्ति बेहोर्नु परेन किसानहरूले होइन, यदि लागत थपियो।
लागत थपियो किनभने मल्चिङ गर्ने सामग्री त किनेर प्रयोग गर्नु पऱ्यो नि त, लागत थपियो।
हजुर,
तर हामीले गोडमेल चाहिँ गर्नु परेन, त्यताबाट त्यो लागतलाई हामी ब्यालेन्स अप गर्न सक्छौँ।
हो, गोलमेडको प्रक्रियामै जाउँ न त, के छ गोलमेड कसरी गर्न सकिन्छ होइन, कुन अवस्थामा गर्ने हो, र यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको सिँचाइको व्यवस्थापन, यसमा थोरै प्रवेश गरौँ।
हो, जस्तो अब आलु हामीले गोडमेल गर्नको लागि हामीले कसरी रोपेका छौँ भन्ने कुराले फरक पार्छ।
हजुर,
जस्तो हाम्रा ठाउँअनुसार त्यहाँका परम्परागत तरिकाहरू पनि छन् रोप्ने, जस्तो ओखलढुङ्गा सोलुखुम्बुमा बुङ बनाएर रोप्ने चलन छ, यता हाम्रो मध्यपश्चिमको पहाडहरूमा त्यसै छरेर रोप्ने चलन छ, काहीँ हलोको सियो पछाडि राख्ने चलन छ। र उपयुक्त तरिका आलु रोप्नको लागि भनेको लाइनमा रोप्नु नै उपयुक्त तरिका हो, किनभने लाइनमा रोपेपछि हरेक काम गर्न सजिलो हुन्छ। यदि हामीले सिँचाइ गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ, र हामीले गोड्नु पऱ्यो भने पनि सजिलो हुन्छ। र गोड्दाखेरि चाहिँ हामीले आलुलाई सम्म अथवा ड्याङ बनाएर पनि काठमाडौँ उपत्यका अथवा यसको आसपासमा चाहिँ सुरुमै पहिल्यै ड्याङ बनाएर रोप्ने चलन छ। र यो जुन तरिकाले हामीले रोपेका छौँ त्यो अनुसार गोड्ने तरिका पनि फरक पर्छ।
हजुर।
यदि हामीले सम्ममा रोपेका छौँ भने सामान्य ड्याङ बनाइदियो भने भयो, यदि ड्याङ बनाएर रोपेका छौँ भने त्यहाँ त्यसमाथि उकेर लाउनु पऱ्यो। र हामीले यदि लाइन नबनाइकन यत्रतत्र आलु रोपेका छौँ भने प्रत्येक आलुको बोटमा चाहिँ त्यहाँ माटोको थुप्रो हुने गरी हामीले गोड्नुपर्ने हुन्छ।
हजुर। जस्तो अब हामी रोग किराको व्यवस्थापनमा पनि केही छिन अगाडि कुरा गरिरहेका थियौँ। यो सँगै अर्को एउटा प्रमुख भनेको खुम्रे रोगको प्रकोप होइन, र यसको क्षतिमा पनि थोरै प्रवेश गरौँ। के छ अब यसले चाहिँ कस्तो किसिमको क्षति होइन, कस्तो प्रकारको क्षति हामीलाई आलु गरिरहने किसानहरूलाई चाहिँ यसले शास्ति दिइरहेको छ र सँगसँगै यसको कस्तो माटोको अवस्थामा चाहिँ यसले बढी क्षति पुर्याउँछ?
खुम्रे किरा एउटा खपटेको चाहिँ लार्वा अवस्था हो र यो खपटे चाहिँ रत्रिचर खपटे हुन्छ, भने राति उड्ने किसिमको खपटे हुन्छ। र यो खपटेले नकुहिएको चिजमा अन्डा पार्न मन पराउँछ, नकुहिएको फोहोर चिज अथवा गन्ध आउने चिजहरूमा यसले अन्डा पार्न मन पराउँछ। भन्नाको अर्थ हामीले जुन बारीमा प्रयोग गर्ने काँचो मलहरू, यो प्राङ्गारिक पदार्थमा आधारित मलहरू, गोठे मल होला अथवा कम्पोस्ट होला, जेसुकै पनि, अथवा हामीले झारपातलाई काटेर बनाएको मल होला, यसलाई हामीले पूर्ण रूपमा नकुहिएको प्रयोग गऱ्यौँ भने त्यो चिजमा चाहिँ त्यो रत्रिचर खपटेले आएर अन्डा पारिदिने भयो र अन्डा पारिदिएपछि त्यसले चाहिँ खुम्रे बनाएर भोलि बिहान हामीले रोप्ने जुनसुकै बालीमा, आलु लगायत अरू बालीमा पनि खुम्रेले नोक्सान गर्न सक्छ।
हजुर।
र यसको प्रमुख पहिलो समाधान भनेको हामीले एकदम पूर्ण रूपमा कुहिएको प्राङ्गारिक पदार्थ हामीले प्रयोग गर्नुपर्छ। दोस्रो भनेको यो खपटेलाई हामीले बत्तीमा आधारित पासोमा आकर्षित गरेर, किनभने यो राति उड्छ र यो बत्तीतर्फ उज्यालो सेतो प्रकाशतर्फ आकर्षित हुन्छ।
आकर्षित हुने भयो।
आकर्षित हुने हुनाले बत्तीमा आधारित पासो प्रयोग गरेर पनि यसका माउहरूलाई हामीले सङ्कलन गरेर मार्न सक्ने भयौँ। र अर्को भनेको चाहिँ त्यही अघि रातो कमिलामा प्रयोग गर्ने जुन माटोमा प्रयोग गर्ने दानामा आधारित विषादी हुन्छ क्लोरिपाइरिफस, त्यो नै प्रयोग गर्ने हो अन्तिम विकल्प भनेको छ।
हजुर। हजुर।
र यसले क्षति गर्छ, यो खुम्रे किराले कस्तो किसिमको क्षति गर्छ भने यसले दानालाई खाइदिन्छ र दानालाई पूर्ण रूपमा पनि खाँदैन, केही अंशमा खान्छ र यसले दानालाई अनाकर्षक र प्रयोग गर्न अप्ठ्यारो अनि बजारमा पनि मूल्य नपाउने किसिमको बनाइदिन्छ।
हजुर।
त्यस्तो किसिमको यसले क्षति गर्छ।
हजुर।
र अरू त्योभन्दा अरू क्षति यसले बोटै मर्ने भन्ने क्षति चाहिँ हुँदैन, किनभने यसले अरू अवस्थामा खाँदैन, माटोमा हुने भएको हुनाले यसले दाना बनेपछि दाना मात्रै खाने हो।
हजुर।
त्यो भएको हुनाले यसले उत्पादनको गुणस्तरमा ह्रास ल्याउने काम गर्छ यसले, र उत्पादनको मात्रा परिमाणमा पनि ह्रास ल्याउन सक्छ।
जस्तो नि अब आलुको मूल बिउमा पनि प्रवेश गरौँ होइन, जस्तो किसानहरूले बिउ बिजनको प्रक्रियामा पनि यसको महत्त्वपूर्ण पाटो रहेको छ। आलुको मूल बिउ भनेको के हो र यसको उत्पादन चाहिँ कसरी र कसले गर्छ?
अरू जुन हाम्रो खाद्यान्नमा आधारित बालीहरू धान, गहुँ, मकै छन्, तिनीहरूको भन्दा यसको बिउको जुन प्रणाली छ त्यो अलिक फरक हुन्छ, थोरै फरक हुन्छ, किनभने यो फुलबाट उत्पादन हुने बिउ होइन आलुको। जस्तो धान, गहुँ, मकैको चाहिँ फुलमा परागसेचन भएर बिउ बन्ने हुन्छ, यसमा चाहिँ तल जुन आलु हामीले खानको लागि प्रयोग गर्छौँ त्यो नै बिउ हो र यो चाहिँ फुलमा आधारित नभएर वानस्पतिक बिउ हो। त्यो भएको हुनाले यसको वानस्पतिक प्रक्रिया पनि फरक हुन्छ र यसको बिउ उत्पादन गर्ने प्रक्रिया पनि फरक हुन्छ। र बिउ भनेको चाहिँ कुनै फरक पृथक चिज होइन, जुन हामीले उत्पादन गर्ने आलु हुन्छ त्यसलाई नै बिउको रूपमा प्रयोग गर्न सकिन्छ। र यसका चाहिँ केही चरणहरू हुन्छन्, जस्तो विशेष गरी दुई तरिकाबाट आलुका बिउ उत्पादन हुन्छ।
हजुर।
पहिलो स्रोत अथवा प्रजनन बिउको तहको बिउहरू चाहिँ दुई हिसाबले उत्पादन हुन्छ। एउटा भनेको टिपिएस तरिका हुन्छ, जुन एकदमै थोरै मात्रामा उत्पादन हुन्छ र थोरै ठाउँमा मात्रै प्रयोग हुन्छ। र अर्को धेरै ठाउँमा प्रयोग हुने र आम किसानले प्रयोग गर्ने तरिका भनेको चाहिँ टिस्यु कल्चरबाट भाइरसजन्य रोगहरू निर्मूल अथवा त्यहाँबाट हटाइएका, सफा गरिएका भनिन्छ, क्लिनिङ, भाइरस क्लिनिङ गरिएको भनिन्छ।
हजुर।
र तिनीहरूलाई जालीघरमा टिस्यु कल्चर गरेर निक्लेका बेर्नाहरूलाई जालीघरमा रोपेर ससाना दानाहरू आलुको फलेको, जसलाई पिबिएस भनिन्छ, प्रिबेसिक सिड अथवा आलुको पूर्व मूल बिउ भनिन्छ। र यो हाम्रो बिउ बिजनको क्याटेगोरीमा चाहिँ यो आलु प्रजनन बिउ हो आलुको, र यो जालीघरभित्र फल्छ र निश्चित एकदमै प्राविधिक रूपमा जानकारी राख्ने मान्छेहरूले मात्रै यसको उत्पादन गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
र अहिले चाहिँ सरकारी र निजी क्षेत्रमा पनि केही मान्यता प्राप्त प्रयोगशाला र जालीघरहरूले उहाँहरूले यो उत्पादन गर्ने गर्नुभएको छ।
हजुर मधुजी, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब जस्तो आलुको भण्डारण होइन, अब हार्भेस्ट भइसकेपछि आलुको भण्डारण पनि एउटा महत्त्वपूर्ण पाटो हो। किसानहरूले कुन तौर तरिकाबाट आलुको भण्डारण, राम्रोसँग आलुको भण्डारण गर्न सकिन्छ होइन, उपयुक्त प्रविधिहरू के कस्तो छ नेपालमा होइन, तपाईँले के पाउनु भएको छ र किसानलाई, विशेष त किसानले चाहिँ भण्डारणको प्रोसेसमा, प्रक्रियामा चाहिँ के के कुरामा विशेष ध्यान दिनुपर्छ?
अब भण्डारण गर्ने कुरा एउटा ठाउँ अनुसार फरक हुन्छ, अर्को चाहिँ हामीसँग उपलब्ध पूर्वाधार अनुसार फरक हुन्छ। जस्तो उच्च पहाडमा यदि हामी आलु उत्पादन गरिरहेका छौँ र त्यो आलुलाई हामीले केही समय राख्नुपर्ने छ खानको लागि अथवा बिउको लागि भने हामीले त्यहाँ चाहिँ रस्टिक घरहरूमा भण्डारण गर्न सकिन्छ। रस्टिक घर भनेको ऊर्जा बिना ऊर्जामा आधारित एउटा अलिकति सोफिस्टिकेटेड अथवा स्पेसलाइज स्ट्रक्चर मात्रै हो त्यो रस्टिक घर। त्यस्ता घरहरू बनाउन सकिन्छ जसमा चाहिँ जसको सिद्धान्त भनेको प्रकाश र हावाको सञ्चारमा आधारित प्रविधि हो त्यो। र त्यस्ता घरहरू बनाएर त्यो विभिन्न क्षमताका घरहरू बनाउन सकिन्छ। समुदायले, समूहले त्यस्ता घरहरू बनाएर आलु राख्न सकिन्छ बिउको लागि विशेष गरी। र खाएन आलु राख्नको लागि त परम्परागत तरिकाले खाल्डो खनेर गाड्ने पनि चलन छ उच्च पहाडमा, त्यो पनि सही तरिका नै हो। त्यहाँ आलु कुहिँदैन, नोक्सान हुँदैन। तर खाल्डोमा राखेको आलु बिउको लागि चाहिँ गुणस्तरीय मानिन्न, किनभने खाल्डोमा राखेको आलुमा अलिकति पातलो मसिनो खालको टुसाहरू आउँछ र जसले गर्दा बोटको वृद्धि विकासमा चाहिँ नकारात्मक असर गर्छ। र मध्य पहाडमा र तराईमा चाहिँ हामीले बिउ अथवा खाएन आलुलाई यदि भण्डारण गर्नु पर्यो भने छोटो समयको लागि गर्ने हो भने मध्य पहाडमा हामीले चिसो ठाउँमा, चिसो ओभानो ठाउँहरूमा भण्डारण गरेर थुपारेर फिजाएर भण्डारण पनि गर्न सकिन्छ। तर तराईमा तातो समयमा जुन समयमा हामी आलु खन्छौँ, चैत वैशाखमा आलु खन्छौँ तराईमा, त्यहाँ चाहिँ सिधै भुइँमा अथवा जमिनमा खुल्ला ठाउँमा भण्डारण गर्न सकिन्न धेरै समयलाई, 15-20 दिन एक महिनासम्म त गर्न सकिन्छ। त्योभन्दा धेरै अवधि भण्डारण गर्नुपर्ने भयो भने हामीले शीत भण्डारमै भण्डारण गर्नुपर्ने हुन्छ कोल्ड स्टोरमा। र कोल्ड स्टोर भनेको चाहिँ अब तराई क्षेत्रमा त लगभग सबै ठाउँमा कोल्ड स्टोरको एक्सेस छ। अब मध्य पहाडमा नि आलुका उत्पादन हुने मुख्य पकेट क्षेत्रहरू, व्यावसायिक ठाउँहरूमा शीत भण्डारको एक्सेस छ र शीत भण्डारको एक्सेस नभएको ठाउँमा बजारमा लाने बेच्ने र त्यसै गरी चिसो सुक्खा ठाउँमा चाहिँ हामीले फिजाएर राखेर पनि भण्डारण गर्न सकिन्छ।
अब अन्तिममा उपभोक्ताको दृष्टिकोणमा र उपभोक्ताको हितको लागि पनि थोरै कुरा जोडिदिनुहोस् होइन। आलु आफैमा कतिको स्वास्थ्यकर खाद्यवस्तु हो होइन, र यसमा पनि उपभोक्ताहरूले के भन्नुहुन्छ भन्दाखेरि हरियो बोक्रा भएको आलु चाहिँ विशेष त स्वास्थ्यलाई चाहिँ हानिकारक गर्छ भन्ने एउटा कुरा पनि छ, प्रचलित छ। यो आफैमा कतिको ठिक हो कतिको बेठिक हो, उपभोक्ताको दृष्टिकोणले थोरै जोडिदिनुहोस्।
आलु एकदम कार्बोहाइड्रेटमा एकदम रिच बाली हो, रिच उत्पादन हो। यसमा कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ र पानी, केही खनिजहरू र प्रोटिन पनि केही मात्रामा हुन्छ र आलुमा बोसो हुँदैन, चिल्लो पदार्थ हुँदैन। त्यो भएको हुनाले आलु एकदम स्वस्थकर खानेकुरा हो। आलुका विभिन्न परिकारहरू बनाएर सायद तरकारीहरूमध्ये सबैभन्दा धेरै परिकार बनाउन सकिने उत्पादन भनेकै आलु हो। हाम्रै भान्सामा पनि हामी आलुको आलुदम, आलुको चिप्स, आलुको फिङ्गर फ्राइजहरू अथवा अरू तरकारीहरूमा पनि मिसाएर अथवा अचारको रूपमा परम्परागत हिसाबले बनाइने अचारको बनाएर पनि खान सकिन्छ। र आलु एकदम स्वस्थकर र एकदमै पौष्टिक खानेकुरा हो र सानो सानो बच्चाहरूलाई त लिटोमा पनि आलु मिसाएर खुवाउन सकिन्छ र आलु सबैले जाउलोमा, लिटोमा बिरामी मान्छेहरूले पनि खान सकिन्छ र कुनै पनि अवस्थाको मान्छेले जसको चाहिँ ब्लड सुगर लेभल उच्च छ ती बाहेकका मानिसहरूले सबैले आलु खान सकिन्छ र उच्च ब्लड सुगर भएका मान्छेहरूले पनि निश्चित मात्रामा आलु खान सकिन्छ।
जाउलोमा
आलु खानै नहुने भन्ने होइन। र अर्को जुन हरियो आलुको कुरा गर्नुभयो, आलुलाई हामीले उज्यालो ठाउँमा भण्डारण गऱ्यौँ भने आलुमा त्यो सोलानिन भन्ने एउटा तत्त्व विकास भएर आउँछ र जसले गर्दा आलुलाई हरियो बनाउँछ र यो सोलानिन चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यो भएर हरियो आलुमा यदि हरियो भाग फालेर अन्य भाग खान सकिने छ भने खान मिल्छ, हरियो भाग चाहिँ खानु हुँदैन। यो टोटल्ली हरियो छ अथवा कस्तो हुन्छ भने यो हरियो पनि बोक्राबाट भित्रभित्र बन्दै जाने हुन्छ।
टोटल्ली हरियो छ भने
त्यो भएको हुनाले हरियो आलु छ भने बोक्रा तासेर खानुपर्छ, बोक्रा पहिल्यै बोक्रा तासेर त्यसलाई पकाउनुपर्छ र त्यहाँभित्र सेतो भाग अथवा पहेँलो जुन आलुको जुन प्राकृतिक रङ हुन्छ त्यो प्राकृतिक रङ भएको भाग निकालेर खानुपर्छ।
हुन्छ। मधुसूदनजी स्टुडियोसम्म आइदिनु भयो, आलुको विषयमा हामीले यावत कुराकानी गऱ्यौँ, जानकारीमूलक कुराकानी गऱ्यौँ, किसानका समस्या पनि सम्बोधन गऱ्यौँ र समाधान गर्ने कोसिस पनि गऱ्यौँ। यहाँलाई स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँ आएर मैले जानेका सिकेका कुराहरू राख्ने मौका अवसर दिनुभयो, त्यसको लागि कृषि टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजलाई यति नै। हामी भोलि पुनः उपस्थित हुने नै छौँ फरक अतिथि र फरक प्रसङ्गका साथ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।